नयाँ वर्षको 2081 सालको शुभकामना। कर्म धर्म सेवा युट्युब च्यानल आज एक वर्ष भएको, यसको बर्थडे पनि भएको हुनाले हजुरहरूलाई दुईवटा प्रश्न सोध्नेछु हैन, एकदम सहिलो। भगवान गौतम बुद्धको हैन यथार्थ नाम के हो थाहा छ?
थाहा छैन।
बुद्ध भन्नुभन्दा अगाडिको नाम के थाहा?
थाहा छैन।
भगवान गौतम बुद्ध कहाँ जन्मिनु भएको?
लुम्बिनीमा।
लुम्बिनीमा हो, लुम्बिनीमा जन्मिनुभएको। एउटा प्रश्नको उत्तर पाउनु दिनुभयो होइन? त्यसो दुईजना एउटै हो हजुर, साथी हो?
एउटै। पढे छ साथीहरू। टन्नै छ।
ल त्यसो भने हजुरलाई एउटा गिफ्ट दिनेछु होइन। लुम्बिनी भन्नुभयो, सही भयो। दुईजनामा एकजनाले गिफ्ट पाउनुहुनेछ होइन। के पाउनुहुनेछ?
तपाईँहरूले कुन ठाउँबाट?
हामी युट्युब च्यानल कर्म धर्म सेवा युट्युब च्यानल, हाम्रो युट्युब च्यानलको एक वर्ष भयो। अब आँखा चिम्मा गरेर एउटा चिट झिक्नु एकजनाले एउटा झिक्नु।
हो, के गर्नु?
दुईजना हुनुहुन्छ, दुईजना एकजनालाई मात्रै म गिफ्ट दिन्छु। के बढी आयो, बढी आयो, के आयो?
एउटा Smart watch.
Sweet आयो, स्विट भनेको मिठाई आयो, मिठाई। हेरे यस्तो एकदम सबभन्दा सस्तो पार्नु भयो त, सस्तो पाउनु भयो।
पनि हुन्छ हाम्रो।
ल यो दुईजनालाई एउटा एउटा ल युट्युब च्यानल, हाम्रो युट्युब च्यानल कर्म धर्म हुन्छ।
हो।
सोध्नु मिल्यो के अरे आएसम्म एन्सर दिउँ।
हाम्रो युट्युब च्यानल छ, त्यसमा भिडियो पनि बनाउँछौँ होइन, एकदम।
हामी यत्तिकै भाइरल, हामी आफ्नो सोसियल मिडियामा आफै भाइरल छौँ।
ल
टिकटकमा यति भाइरल छँदैछौँ होइन।
ठिक छ, ठिक छ, धन्यवाद नहुने हो।
हस्।
हाम्रो युट्युब च्यानल कर्म धर्म सेवा हो होइन च्यानलको नाम। खास त म एकदम सहिलो प्रश्न सोध्थेँ, दुईटा मात्रै गौतम बुद्धको बारेमा अहिले जवाफ दिन सक्नु भयो भने हजुरलाई गिफ्ट पाउनुहुनेछ के हुन्छ? के छ?
हुन्छ, सोध्नु नि त, अब आयो भने भन्छु।
बुद्धको बारेमा त हजुरलाई आइहाल्छ नि, एकदम सहिलो। बुद्धिस्ट भएपछि त बुद्धको बारेमा आउँछ होला, आउँछ, 100% आउँछ। म हजुरलाई सोध्नेछु होइन, सोध्नुभयो भने हजुरलाई दुवैजनालाई गिफ्ट पाउनुहुन्छ। अब के पाउनुहुन्छ? हजुर झिक्नुहुन्छ, झिक्दाखेरि अब चक्लेट पनि पाउनु सक्नुहुन्छ, घडी पनि पाउनु सक्नुहुन्छ। अब एउटा प्रश्न छ, एउटा प्रश्न लास्ट प्रश्न, त्यो 50,000 पनि पाउनु सक्नुहुनेछ। म पहिलो प्रश्न हजुरहरूलाई दुवैजनालाई गर्छु। भगवान गौतम बुद्धको जन्मस्थान कुन हो थाहा छ? भगवान गौतम बुद्ध कहाँ जन्मिनुभयो?
लुम्बिनी।
लुम्बिनीमा जन्मनुभयो होइन। अहिले त्यो प्रदेशको नाम पनि लुम्बिनी। भगवान गौतम बुद्धको ओरिजिनल नाम के हो? अहिलेको जुन बुद्ध भनिन्छ, बुद्धभन्दा अगाडिको नाम के हो?
सिद्धार्थ।
सिद्धार्थ गौतम होइन। त्यसपछि अर्को भगवान गौतम बुद्धलाई मन्त्र जपिन्छ होइन, त्यो मन्त्र के होला? के भनेर जपिन्छ?
ओम मुनि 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 महामुनाय सोहा महा मुनाय सोहा हजुर।
ओम मेमे मुनि मुनि महामुनि मुनाय सोराय स्वाहा। फेरि अर्को मन्त्र छ नि ओम मेमे पेमे हो भने यो फेरि कुन हो त?
यो चाहिँ कपालकेश्वर भनिन्छ, कपालकेश्वर।
ए
टिबेटनको चेन्डेसिक भन्छ, नेवारको मन्त्र यो चाहिँ।
फेरि अर्को छ नि बुद्धम शरणम गच्छामि भन्छ, यो पनि त्यो मन्त्र होइन?
यो चाहिँ भएको शरणमा लाग्ने भनिन्छ
भन्ने मन्त्र हो। अब हजुरहरू दुवैजनालाई म एउटा गिफ्ट दिनेछु होइन, अब के पर्नेछ हजुरको भाग्यमा हुनेछ होइन।
मैले त केही भन्दैन।
नभए पनि अब दुवैजनालाई दिन्छु म। यहाँबाट हजुरहरूले एउटा एउटा झिक्नुहोस् है, एउटा झिक्नुहोस् हजुरले।
हेर्नु
अब मिल्छ, हेर्ने त्यहाँ के लेखेको छ त्यही दिने हो नि त। के छ हजुरलाई? हजुरलाई के छ? स्विट भन्ने छ।
चक्लेट।
हजुरलाई चक्लेट पऱ्यो है, हजुरलाई पेन पऱ्यो। कुन चाहिँ पेन मनपर्छ भने त हजुरले?
दिने हुन्छ।
हजुरलाई मनपर्ने, हजुरलाई यो कलर मन पर्ला जस्तो छ, कुन छ मनपर्ने?
रेट यो
कुन मनपर्छ हजुरलाई? जुन कलर एक पिस लिनु, कुन कलर मनपर्छ? यो मन पर्यो यो लिनु, हजुरको कपडा अनुसार त यो मन पर्ने पर्ने, अब कुन लिनुहुन्छ?
हाम्रो त अहिले यो युज गर्नु मिल्दैन होला रेट यो ब्ल्याक लिन्छ है।
हुन्छ हुन्छ,
कसरी मिलाउने है?
ब्ल्याक लिनु।
Thank you.
Thank you. पर्खिनु अझ यसको उस छ हजुरलाई, यसको भित्र यो हालेर लेख्ने हो कि। त्यसपछि हाम्रो दाइलाई पर्यो स्विट, स्विट चक्लेट पर्यो हाम्रो दाइलाई। दाइले प्रश्न नि उत्तर दिनु भएन, चक्लेट पर्यो हजुरलाई, ल धन्यवाद। त्यसपछि अब हाम्रो युट्युब च्यानल छ कर्म धर्म, अलिअलि थाहा होला नि,
कस्तो कस्तो सोध्नु भएको?
एकदम सहिलो सोध्छु म हजुरलाई। हाम्रो युट्युब च्यानल कर्म धर्म सेवाबाट हो होइन,
हजुर।
त्यहाँ हजुरलाई एकदम सहिलो प्रश्न सोध्छु होइन। एउटा प्रश्नको उत्तर दिनुभयो भने हजुरलाई गिफ्ट पाउनुहुनेछ होइन।
मलाई त्यति थाहा छैन। आउनु पहिला पहिला चाहिँ भए चाहिँ आउँथ्यो है, अहिले त त्यति आउँदैन, मलाई थाहा छैन।
एकदम सहिलो म सोध्छु, त्यो ट्राई गर्नु न।
यहाँ मेरो बच्चा के सोध्ने, सोध्न चाहिँ सोध्नु नि।
ल म सोध्छु त हजुरलाई कुन बुद्धिस्ट हो कि हजुर हिन्दू हो?
अब बुद्धिस्ट पनि हो, सबैमा पनि जान्छ हामी, सबै बराबर।
बुद्धिस्ट। ल ल त्यसो भने म हजुरलाई सोधेँ है त बुद्धको बारेमा एकदम सहिलो। भगवान गौतम बुद्ध जन्मेको स्थानको नाम भन्नुहोस्, कुन ठाउँमा भगवान गौतम बुद्ध जन्मिनु भएको?
लुम्बिनी।
लुम्बिनी। पहिलो उत्तर सही दिनुभयो होइन, दुईटामा एउटा सही दियो भने उपहार पाउनुभयो भने होइन।
हजुर।
अब दोस्रो उत्तर सोध्नेछु, भगवान गौतम बुद्धको जुन बुद्ध भन्नु हुनुभन्दा अगाडिको नाम के थियो, के नामले पुकारिन्थ्यो?
के हो त्यो है, बिर्सेँ कि मलाई त, पढ्न त त्यो चाहिँ आएन मलाई।
आएन नि।
आएन।
दुईटामा एउटा उत्तर दिनुभयो हजुरले, अब गिफ्ट भाउचर पाउनुहुन्छ। के पाउनुहुन्छ हजुर आफै? नयाँ वर्षको हजुरलाई धेरै धेरै शुभकामना छ होइन, हाम्रो कर्म धर्म युट्युब च्यानलको तर्फबाट।
हजुर, thank you. हजुर।
हजुरलाई अब के निकाल्ने भने अब हजुरको हातमा हुन्छ होइन। अनि हामी
के हो?
के फोटो ल दिनुहोस् यो नानीलाई।
हेडफोन। Thank you.
Thank you
तपाईँहरूको युट्युब च्यानल छ?
हजुर।
सब्सक्राइब गरिदिन्छु।
ए नानुलाई पर्यो, ल
thank you भन।
Thank you पर्यो हजुरलाई पर्यो, ल thank you, welcome.
Thank you. High, उ त्यो त हाई गर्छ।
यो मोबाइलले यो शिवजीको बारेमा थाहा छ त होला? के थाहा?
अलि अलि।
ल म तिमीलाई सोध्छु, हिन्दू बारेमै सोध्छु होइन, एउटा बुद्धको बारेमा सोध्छु, एउटा हिन्दूको बारेमा सोध्छु है।
हजुर।
भगवान् शिवजीको दुईवटा पुत्र थिए होइन, छोराहरू थिए भगवान्।
हजुर।
ल दुईवटा छोराहरूको नाम भन्नुहोस्।
एउटा गणेशजी, एउटा कार्तिकेय।
जस्तो हामी सनातन हिन्दू धर्ममा पूजा गर्ने मन्दिर बनाएको हुन्छौँ नि, त्यहाँ पाँचवटा भगवान् राखिएको हुन्छ, पञ्चदेव भनेर।
हजुर। हजुर।
पाँचवटा भगवान्को नाम थाहा छ हजुरलाई? कुन कुन भगवान् राखिन्छ?
ब्रह्मा विष्णु महेश्वर होला अनि गणेश भगवान होला सायद सुरुमा चाहिँ।
बर्मा हुँदैनन्, बर्मा भगवान् हुँदैनन्, गणेश हुन्छन्, शिवजी हुन्छन्, त्यसपछि दुर्गा हुन्छन् होइन, त्यसपछि सूर्यदेव हुन्छन्।
हुँदैन?
पाँचवटा भए। गणेशजी, शिवजी, दुर्गाजी, विष्णुजी,
अनि सूर्य।
त्यहाँबाट अर्को सूर्यदेव। यो पाँचवटा हामीले हिन्दूहरूले जान्नुपर्ने पाँचवटा भगवान्। त्यो जस्तो दुर्गा भनेपछि ब्रह्माको श्रीमती पनि भयो, विष्णुको श्रीमती पनि भयो, शिवजीको श्रीमती पनि भयो, सबैको श्रीमती भयो। पाँचवटा भगवान् याद भयो होइन? ल हजुरलाई हजुरले हिन्दू सम्बन्धीको सोधौँ कि बुद्ध सम्बन्धीको सोधौँ ल भन्नुहोस्। सहिलो प्रश्न, दुईटा प्रश्न सोध्ने छु होइन, दुईटा प्रश्नको उत्तर दिनुभयो भने हजुरहरूले सामान्य गिफ्टहरू भाउचर पाउनुहुनेछ। लास्टमा एउटा अन्तिम प्रश्न सोध्नेछु, त्यो प्रश्नको उत्तर दिनुभयो भने अहिले 50,000 पाउनुहुनेछ।
के त आउँदैन।
के सम्बन्धी सोधौँ भने होला? गौतम भगवान् बुद्ध सम्बन्धी सोधौँ कि हिन्दू सम्बन्धी?
हिन्दू
हिन्दू सम्बन्धी सोधौँ। पहिलो प्रश्न हजुरहरूलाई, भगवान् शिवजीको दुईवटा पुत्र थिए होइन, दुईवटा पुत्रको नाम भन्नुहोस्।
कार्तिकेय र गणेश।
सही उत्तर भयो होइन। हाम्रो हिन्दू धर्ममा जस्तो घरमा एउटा मन्दिर बनाइन्छ नि, घरमा पूजा गर्ने ठाउँमा पाँचवटा भगवान राखिन्छ, मूल पञ्चदेव भनेर भनिन्छ हिन्दूमा।
हजुर।
पाँचवटा भगवानको नाम थाहा छ हजुरलाई?
गणेश, विष्णु, शिव, लक्ष्मी,
विष्णु, शिव, तिनवटा, लक्ष्मी हो।
होइन,
अब अर्को एउटा आकाशमा हेर्नु त के देख्नुभयो?
सूर्य। सूर्य।
हो, ठ्याक्कै पाँचवटा भन्नुभयो।
हजुर।
यो पाँचवटा पञ्चदेव हाम्रो हिन्दूहरूको मूल भगवान भनेको।
हजुर।
सबैभन्दा आँखाले देखिने भगवान भनेको सूर्यदेव हुनुहुन्छ होइन। अब हजुरहरूलाई गिफ्ट भाउचर के पाउनुहुनेछ, चक्लेट पाउनुहुन्छ के पाउनुहुनेछ होइन। म यहाँ उस गर्नेछु। यहाँ एउटा छ हाम्रो युट्युब च्यानल कर्म धर्म सेवाबाट आएको होइन।
हजुर।
एउटा एउटा झिक्नु हजुरले। त्यही भयो। ल हेर्नु त के छ,
के हो यो? हनुमान चालिसा। के हो यो?
के आयो?
हेडफोन। हेडफोन। के हो यो?
हनुमान चालिसाहरू। ल हजुरलाई किताब आयो हनुमान चालिसाको है। यसमा के आयो?
हेडफोन। हेडफोन। हेडफोन मलाई दिनु है।
हेडफोन कता हो?
भित्र आइज न, भित्र त्यो बेन्चहरूमा ठाउँमा।
ल हेडफोन हजुरलाई पर्यो। अब उता के परेको थियो? हनुमान चालिसा पर्यो हजुरलाई।
Thank you, धन्यवाद।
Thank you. त्यसपछि नयाँ वर्षको चक्लेट त म त्यतिकै पनि दिन्छु, चक्लेट पर्न पनि सक्छ होइन। ल नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि।
हाम्रो च्यानल कर्म धर्म सेवा भन्ने छ युट्युब च्यानल होइन।
आन्सर नआयो भने पनि।
के फरक पर्दैन, एन्सर नआयो भने के फरक पर्दैन।
हजुर।
हजुरलाई पहिलो प्रश्न हजुर हिन्दू सम्बन्धी आउँछ,
सोध्नु न।
शिवजीहरू सम्बन्धी आउँछ नि।
हजुर, सोध्नु न।
भगवान शिवजीको दुईवटा पुत्र थिए होइन, दुईवटा छोरा थिए भनौँ न, त्यसको नाम थाहा छ हजुरलाई?
हजुर। एकजना गणेश, एकजना कुबेर।
हजुर
कुबेर कि समथिङ कि होइन, एकछिन, एकजना गणेश हो।
हजुर, एकजना गणेश हो।
सोच्न नि सुन्ने हो तर बिर्स्यो।
कबाट आउँछ?
कबाट तर आउने नाम हो क्या,
कहाँबाट आउँछ? ल अझै अर्को,
कहाँबाट
अझै सहिलो भन्दै फेरि त पनि आयो। ल
त
कहाँ भयो फेरि त पनि भने अब त्योभन्दा पछाडि के हुन्छ ल भन्नुहोस्
मनसाथी भन्नु त शिव भगवानको छोराको नाम यस्तो त्यो के फल खाएर जन्माएको वाला थियो क्या, हो नि, फल खाएर जन्माएको वाला एकछिन गाईको त्यो।
है। मयुरमा चढेर हिँड्छ नि, अगाडिको शब्द कहाँ हो, फेरि त पनि भनिसके।
नो आइडिया।
एउटा प्रश्न उत्तर त आयो नि होइन, गणेश भगवान आयो।
हजुर, गणेश भगवान चाहिँ।
त्यहाँ अर्को एउटा प्रश्न सोध्छु है त हजुरलाई। हाम्रो हिन्दू धर्ममा घरमा मन्दिर बनाउँछौँ नि, मन्दिर बनाउने ठाउँमा पञ्चदेव भनेर पूजा गर्छौँ, पाँचवटा देवको,
हजुर, पञ्चदेव।
पाँचवटा भगवानको पूजा गर्छौँ हामीले। पाँचवटा भगवानको नाम थाहा छ हजुरलाई? त्यो जस्तो हामीले घरमा सानो मन्दिर बनाउँछौँ नि, त्यहाँ बनाउने यहाँ पञ्चदेव भनेर हामीले पूजा गर्छौँ, थाहा छ?
हजुर, एकजना शिवको गर्छौँ होला, विष्णु भगवानको, अनि गणेश भगवान पनि गर्छौँ होला, अनि त्यसपछि कुन को गर्छौँ, लक्ष्मी माताको गर्छौँ कि माताहरूको गर्छौँ,
शिवजीको एउटा भयो, दोस्रो भयो, तेस्रो भयो, लक्ष्मी माता हो त्यो पनि भयो, चारवटा भयो।
अनि
अब अर्को एउटा प्रश्नको उत्तर दिनु, एउटा उत्तर दिनु।
अब एउटा
आकाशमा हेर्नु त एकचोटि, होइन आकाशमा हेर्नु के देख्नुभयो?
इन्द्र, घाम,
हो, यसलाई के भन्छन् संस्कृत भाषामा थाहा? सूर्य भन्छन्, भास्कर भन्छन्।
सूर्य, सूर्य,
फेरि भन्नु त पाँचवटाको नाम ल।
शिव, अनि गणेश, विष्णु, लक्ष्मी अनि सूर्य।
गणेश, विष्णु,
हजुर, भर्खर के भन्नु थियो, सूर्य नै हो नि, भास्कर, पाँचवटा।
सूर्य। ल हजुर, त्यसो भने हजुरलाई गिफ्ट पाउनुभयो। अब के गिफ्ट दिने भने नयाँ वर्षकोमा
ह्याप्पी न्यु इयर दाइ।
के गिफ्ट पाउनुहुन्छ? अब यहाँभित्र छ होइन गिफ्ट, त्यहाँ ठ्याक्क झिक्ने, त्यहाँबाट हेर्ने है। एउटा झिक्नु के छ हेर्नु त?
किरी।
ल,
मैले सायदै गिफ्ट पाएँ त।
किरिङ पाउनुभयो होइन हजुरले? कस्तो हुन्छ डोरीवाला होइन होला, यस्तो खाले हुँदैन, यस्तो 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 हुन्छ।
हुन्छ जस्तो हस् हुन्छ।
ल ल, लिनुहोस्।
Thank you so much.
Thank you. अब चक्लेट पनि दिनुभयो हजुरलाई। हाम्रो युट्युब च्यानल कर्म धर्म सेवाले।
कर्मधर्म।